तपाईँहरूले देख्न सक्नुहुन्छ माननीय ज्ञानेन्द्र शाही पूर्व राजालाई शुभकामना दिइसक्नु भएको छ।
हामी नेपालमा जन्मेर मात्र नेपाली हुने होइन, नेपालै हामी भित्र हुनुपर्छ अनि हामी नेपाली हुन्छ। आज जो जहाँबाट आउनु भएको छ सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो समय नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय हो। हेर्नुहोस्।
अब राजाको 79औं वर्ष शुभ जन्मोत्सवको अवसरमा म राजा ज्ञानेन्द्रमा सुख, शान्ति र समृद्धिको मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु र चाँडै नै उहाँको पुनः गद्दी आरोहण हुन सकोस् भन्ने शुभकामना समेत व्यक्त गर्दछु। वास्तवमा राजा र नेपाली जनताको बीचमा एकता, समझदारी कायम हुन सक्यो भने मात्रै देशमा शान्ति र स्थायित्व कायम हुन सक्छ, देशको भलो हुन्छ, देशको आर्थिक विकास हुन सक्छ। अहिले हाम्रो देश सङ्कटै सङ्कटको चक्रव्यूहमा परेको छ। यो चक्रव्यूहबाट देशलाई निकाल्नको निमित्त पनि राजा र राजनैतिक दलहरूको बीचमा समझदारी र एकता हुनुपर्छ भन्ने मलाई लाग्दछ। ल, you want to say something?
ए ल, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
मलाई राम्रो लाग्यो अनि धेरै happy birthday to King Gyanendra.
अरू के भन्न चाहनुहुन्न?
छैन। छैन।
कस्तो भयो यहाँ आउँदाखेरि चाहिँ कस्तो feelings भएको छ?
You wanted to say, then you wish, what you wish?
राम्रो।
राम्रो फिल भयो। तपाईँको परिचय भन्नुहोस् न, नाम?
Suvansh Thapa.
Suvansh Thapa.
You wanted to wish him to.
मलाई किङ ज्ञानेन्द्र नारायणहिटी दरबार फेरि आउन मन लाग्यो।
ओके।
Okay. ल जाओस्, thank you. ल जाउँ।
सर, अहिले हजुरहरूको यो आन्दोलन चाहिँ कहाँ, अहिले के कारणले अहिले बन्द भइरहेछ?
बन्द भएको छैन, चाँडै नै बन्द हुँदैन, नयाँ ढङ्गबाट सुरु हुन्छ चाँडै नै।
कहिलेदेखि सुरु हुन्छ अब?
अब चाँडै नै सल्लाह हुँदैछ। ल हिँड्नु।
आज राजाको जन्मदिन मनाउन आउनुभयो नि।
छु। हजुर, राजाको जन्मदिन आज राम्रो, राजालाई चाहिँ नि जन्मदिनमा चाहिँ शुभकामना दिन आएको बाबु।
अब राजा राजा भन्नुहुन्थ्यो, राजाको आन्दोलनमा सिक्री पनि हराउनु भयो होइन?
हरायो बाबु, हराएको होइन, लुटेको बाबु, लुट्यो बाबु, लुट्यो।
लुट्यो लुट्यो।
बल तागत भए पनि केही सिप लाग्दैन रहेछ डाँकाहरूसँग। सबै त्यहाँ भितलान्तीहरू आएको रहेछ, भितलान्तीहरू लुट्यो बाबु।
अब के भन्न चाहनुहुन्छ त आज जन्मदिनको उपलक्ष्यमा? के छ राजालाई सन्देश?
आज राजा सन्देश उहाँको राम्रो होस्, राम्रो दिन बित्योस्, शुभकामना दिन आएको बाबु।
के भन्नुहुन्छ त आम नेपालीहरूलाई? तपाईँलाई हेर्ने,
आम नेपाली दाजुभाइहरूलाई सबैलाई मुरी मुरी धन्यवाद। मेरो धेरै माया गर्नुभएको छ।
तपाईँलाई धेरै माया पनि गर्नुभएको छ है?
मेरो टिकटकमा गएर पनि लाइक कमेन्टहरू पनि गरिदिनु होला, होइन? लाइक कमेन्ट गरिदिनु होला, सधैँ माया गरिदिनु होला। माया नगर्नु त गरिहाल्नुभयो, बिचमा नछोड्नु होला भन्न चाहन्छु।
कति बजीदेखि आउनुभयो? लाइनमा हुनुहुन्छ?
म त आएको 2 घन्टा होइन, 4 घन्टा जति भइसक्यो। हजुर हजुर,
4 घन्टा भइसक्यो। जे होस् एकदम ठुलो मात्रामा उपस्थित छ होइन?
एकदम ठुलो मात्रामा आमामामा यति मान्छे होला भने मैले कल्पना गरेको थिइनँ, त्यत्रो मान्छे आउनु भएको छ दाजुभाइहरू, यही खुसी लागेको छ। अनि हजुरलाई पनि धन्यवाद छ, हजुरले आएर सोधिदिनु भयो मलाई।
यस, के छ सन्चै हुनुहुन्छ?
एकदम सन्चै भिडो छ।
अब के हो तपाईँ रेसलर खेलाडी आज चिटी चट्ट परेर आउनु भएको छ राजासँग।
अब यस्तो हो, मैले विभिन्न देशमा गएर आएँ, स्टिल अस्ति जापानमा गएर आउँदाखेरि पनि कस्तो राजाको छुट्टै परिचालन रहेछ, अनि त्यो राजाले लिड गरेको देश छुट्टै हुने रहेछ क्या। त्यो एकचोटि अब पहिला त अब म पनि सानो थिएँ, अब अलिकति बुझ्ने भएँ, अब एकचोटि राजालाई चान्स दिउँ, यो देशमा चाहिँ लिड कस्तो गर्नुहुन्छ भने हामी हेरौँ भनेर चाहिँ मैले एकचोटि हामीले पनि राइट समयमा चाहिँ राइट नेतृत्व छानौँ भनेर आएको हो।
ए नेपाली बाबु पनि अब राजा आऊ देश बचाऊ भन्नमा पुग्यो होइन?
राजा अब देशपछि भन्दा नि अब यस्तो हो, व्यक्तिगत रूपमा होइन कि अब मैले चाहिँ अब सबैलाई समेटेर भन्नुपर्दाखेरि जो नेतृत्व गर्ने गुड व्यक्ति छ नि बेटर, उसको लागि चाहिँ सपोर्ट गर्ने हो।
कतिखेर आउनुभयो?
भयो 5 घन्टा चाहिँ भयो होला।
5 घन्टा भयो लाइनमै बसिराख्नु भएको छ।
हजुर, लाइनमा बसिरहेको छु, खाना छैन अब खाने, दर्शन गरेपछि।
खाना खानुभयो कि नै? यो दर्शन गरेपछि खाने।
हजुर
के भन्नुहुन्छ त आम नेपालीहरूलाई? अब आज तपाईँले देखिहाल्नुभयो होइन, सर्वसाधारणका लागि पनि निर्मल निवास खुल्ला छ भनेर मजाले उद्घोषै गरेर आउनु भएको छ होइन? उद्घोष गरिसकेपछि यो लामबद्ध बिहानदेखि लाइन छ,
हजुर। अब विभिन्न खेलाडी साथीहरूलाई, कलाकार साथीहरूलाई के भन्न चाहन्छु भने अब व्यक्तिगत रूपमा चाहिँ बुढीको चाहिँ अब होइन कुरा सुन्नुभन्दा देशको लागि नेतृत्व गरेर म जस्तो निडर भएर चाहिँ हिँड्नु भन्न चाहन्छु, त्यही हो होइन।
डराउनुहुन्न। आन्दोलनमा तपाईँले भाटा पनि खानुभएको थियो, फ्रन्ट लाइनमा हुनुहुन्थ्यो।
हजुर, त्यसो फ्रन्ट लाइनमै थिएँ म, फ्रन्ट लाइनमै थिएँ म।
त्यो भाँडा त हाम्रो लागि त सामान्य हो नि, देशमा चाहिँ गुड राम्रो मान्छेले नेतृत्व गर्छ भने त्यो भाँडासँग सम्बन्धै भएन नि सर।
भाटासँग सम्बन्ध भएन।
सर
अब के भन्नुहुन्छ, आन्दोलन त अहिले स्थगित छ होइन?
कतिले तुयो भन्ने आएको छैन, अब यो तुइएको छैन, झन् अग्रो हुनेवाला छ। तर आन्दोलन भन्दा नि अब यस्तो हो, आन्दोलन गरेर नै अब देशले नेतृत्व राम्रो खोज्ने होइन कि अब यसमा चाहिँ सबै कुरा सिस्टमबाट चल्ने भन्न चाहन्छु।
हस् हस्, शुभकामना, धन्यवाद।
ल thank you.
साधारणको लागि निर्मल निवास खुल्ला छ, तपाईँहरू लाइन लागिराख्नु भएको छ होइन?
एकदम।
कति भयो, कतिदेखि लाइन लाग्नु भएको छ, कति बजीदेखि?
हामी 11 बजीदेखि होइन मेयर साहब, 11 बजीदेखि।
हो हो, नमस्कार।
मेयर साहब हो उहाँ? हजुर नमस्कार। हजुर मेयर साहब, अब लाइनमा हुनुहुन्छ होइन? कतिको गर्मी छ, कतिको गर्मी लागिरहेछ?
हजुर हजुर हजुर। ओहो, धेरै गर्मी छ।
अब आज
11 बजेदेखि बस्या हामी।
11 बजीदेखि आज राजाको जन्मदिनको शुभकामना दिन तपाईँ लाइनबद्ध हुनुहुन्छ होइन?
हजुर हजुर
के भन्न चाहनुहुन्छ बताइदिनुहोस्।
हजुर हजुर, हो, पक्कै हो। जे होस्, अब यो देशमा राजा नआइकन हुँदैन।
राजा नआए हुँदैन।
हामीले भोग्यौँ नि, हेऱ्यौँ नि होइन, दलहरूले चलाएको सरकार त हेऱ्यौँ, सबै फता त हो नि यिनीहरू। त्यसै कारण अहिले राजा एउटा अभिभावकको हिसाबले पनि राजा आउनै पर्छ, फर्कनै पर्छ।
कसरी आउनुहुन्छ राजा बताइदिनुहोस्।
राजा आउने बाटोहरू छन्, राजा आउने बाटोहरू छन्।
राजा त निर्मल निवासमै हुनुहुन्छ।
ती बाटोहरूबाट यदि राजा फर्किएको खण्डमा हामीले दुःख पाउने छैनौँ।
अब तपाईँहरूले आन्दोलनबाट राजा ल्याउन सक्नु भएन,
यदि यही तपाईँ कन्टिन्यू जाने हो भने, यही तरिकाले चल्ने हो भने देश नरहन सक्छ।
नरहन सक्छ, बताइदिनुहोस्।
एउटा उदाहरण दिउँ तपाईँलाई। राजाले छोड्नुभन्दा अगाडि यो देशको ऋण के थियो? विदेशी ऋण 6 खर्ब, अलि कति पुग्यो? 27-28 खर्ब पुगिसक्यो।
27 करोड पुग्यो।
अब त्यसको जिम्मेवारी कसले लिने? अनि यस्तै चलाउँदै गयो भने पैसा ऋण लिँदै देश चलाउँदै जाने, कर्मचारीहरूलाई त्यो ऋण लिँदै चलाउँदै चलाउँदै जाने हो भने देश रहन्छ। अर्को एउटा उदाहरण दिन्छु तपाईँहरूलाई, हेर्नुहोस् तपाईँ, सुन्नुहोस् है।
बताइदिनुहोस्।
वास्तवमा यो घटेकै घटना हो। श्रीलङ्काको टापु चाइनाले किन लियो? ऋण लियो, ऋण सावर ब्याज तुरुन्तै तिर्नुहोस् भनेपछि संसदमा प्रस्ताव लगेर एउटा टापु दिएर फच्छा गरेको थियो। अनि हाम्रो नेपालमा पनि ऋणको कारण एउटा हिमालय देऊ भन्यो भने यिनीहरूले के गर्ने? यो प्रस्ताव आउँछ, दिन्छ, देश बेचेर यिनीहरू भाग्छ।
यिनले त दिन्छन् होइन, दिन्छन्। आज राजाले भन्नुभयो होइन, नेपाली भएर मात्रै भएन, नेपाल मनमा अटाउनु पर्यो भन्नुभएको छ कि हाम्रै मिडियामा भन्नुभएको छ।
पर्यो, त्यही त, त्यो हुनुपर्ने त्यही हो।
त्यही हो,
राजा अभिभावक राजालाई यो देशप्रति जति माया छ, यहाँको कुनै पनि नेतालाई माया छैन, छैन।
छैन तपाईँलाई पनि छैन, तपाईँ पनि नेता हो नि,
होइन होइन, हामी किन आइरहेछौँ भन्दा राजाले अब अभिभावकत्व लिइदिनु पर्यो भनेर हामी आएको।
बताइदिनुहोस् न। तपाईँले नेतालाई छैन, नेतालाई माया छैन भन्नुभयो नि, देशको माया तपाईँलाई पनि छैन।
ए
त्यसो भए
किन नहुनु? अहिलेको नेता, अहिले जो सत्तामा बसिरहेछ, अहिलेको नेता जो सत्तामा बसिरहेछ तिनीहरूलाई यो देशको माया छैन भन्ने माया, मलाई माया छ, किन नहुनु?
तपाईँ अहिलेको नेता होइन? ए तपाईँ सत्तामा हुनुहुन्न त्यसो भए, मेयर हो नि तपाईँ होइन, सत्तै हो नि होइन?
हो हो, मेरो हो म।
धन्यवाद। यतिखेर अरू पनि हुनुहुन्छ। हजुर नमस्कार। हजुर अब लाइनमा लागिराख्नु भएको छ होइन, आज शुभकामना दिन आउनुभयो, के भन्न चाहनुहुन्छ त आम नेपालीहरूलाई?
नमस्कार है। हजुर हजुर, शुभकामना।
आज सर्वसाधारण तपाईँहरूका लागि खुल्ला भयो निर्मल निवास।
अब आम नेपाली जनसमुदायहरूलाई चाहिँ हाम्रो बिग्रिएको मनस्थिति चाहिँ फेरि पुनर्जीवित होस्, यो राष्ट्र बचोस्, राष्ट्रिय एकताको प्रतीक राष्ट्र संस्थाको पुनर्बहाली होस् भन्न चाहन्छु।
हस्, के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद।
एकदम राम्रो छ। राजाको जन्मोत्सव मनाउन आएको।
हजुर हजुर बताइदिनुहोस्।
79औं जन्मजयन्तीको शुभ अवसरमा सम्पूर्ण नेपालीको उद्धार गर्ने, नेपालको उद्धार गर्ने मौकाको रूपमा श्री 5लाई त्यो अवसर प्रदान होस् भनेर त्यसको नाम
अब राजा चाहिँ सर्वसाधारणको पहुँचभन्दा बाहिर छन् भनेर जुन चर्चा चल्थ्यो नि, आजबाट तोडियो होइन?
तोड्यो। अहिले सर्वसाधारणको सँगसँगै राजा हुनुहुन्छ
आज निर्मल निवासमा सर्वसाधारण सिरे खुल्ला।
लाई खुल्ला। समाजवाद भर्खर उन्मुख भएको छ।
ए राजाबाट समाजवाद घोषणा भयो।
जनताको राजाबाट समाजवाद उन्मुख प्रजातन्त्र सुरुवात को गरिबक्सिहाल्यो।
हजुर के भन्नुहुन्छ?
के भन्नु, मेरो नाम मनोहर बस्नेत होइन।
तपाईँको नाम बताइदिनुहोस्।
म त यति भन्न चाहन्छु तपाईँको होइन, यी झोले नेताहरू जति सबै नेपालका जति पनि नेताहरू छन् तयार भएर बस्नुहोस्।
हजुर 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 हजुर।
अब को 2-4 महिनाभित्रमा कि श्रीलङ्काको जस्तरी पिटाइ खानु पर्यो, नभए देश छोडेर भाग्नु पर्यो अफगानिस्तानको जसरी।
होइन सर, तपाईँहरूले अन्तिम आन्दोलन भनेर घोषणा गर्नुभएको थियो, आन्दोलन तुयो सखाप भयो सर।
छैन, अन्तिम आन्दोलनै गरेको छैन नि, कसरी सकाप भयो?
तपाईँहरू आइराख्नु भएको आन्दोलन त सकियो त, सडकमा त कोही पनि मान्छे चरोमुसो देखिन्न।
खै हामी आइरहेछौँ, आइरहेछौँ, गरिरहेछौँ, कसरी सक्यो? अब सडकमै हो तपाईँहरूको त्यही नराम्रो के, त्यो तोडफोड गर्दैमा सडकमा आएर गाडीमा टायर बाल्दैमा यदि त्यसरी लोकतन्त्र राजतन्त्र आउने भए हामी घर घरमै गर्थ्यौँ होला क्या।
हस्, धन्यवाद। यो दृश्य प्रत्यक्ष निर्मल निवासबाट देखाइरहेका छौँ दर्शकबिन। यतिखेर निर्मल निवासमा छु। आज उहाँको जन्मोत्सव, पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मोत्सव यसरी भव्यतापूर्वक मनाइराख्नु भएको छ। यसरी प्राङ्गणमा बसेर आम नेपालीहरूको गुनासो सुन्दै उहाँको माला, उहाँको फुल हातमा लिनुभएको छ पूर्व राजा ज्ञानेन्द्र शाहले। हामी यो दृश्य निर्मल निवासभित्रबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ दर्शकबिन। तपाईँहरू देख्न सक्नुहुन्छ जनताको गुनासो पनि सुनिराख्नु भएको छ। पछिल्लो समय जताततै चर्चा तपाईँहरू देख्न सक्नुहुन्छ। माननीय ज्ञानेन्द्र शाही पूर्व राजालाई शुभकामना दिइसक्नु भएको छ। हामी यो दृश्य देखाइरहेका छौँ। भिभिआइपीहरू लामबद्ध भएर पूर्व राजा शाहलाई जन्मदिनको शुभकामना दिइराख्नु भएको छ दर्शकबिन। यो दृश्य हामी निर्मल निवासबाट देखाइरहेका छौँ। हामी यो दृश्य देखाइरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। पूर्व राजा शाहलाई जन्म उत्सवको शुभकामना दिन हजारौँ मात्रामा आम नेपालीहरू लामबद्ध भएर निर्मल निवासको गेट भित्रदेखि बाहिरसम्म लाइनबद्ध भएका छन्। तपाईँहरू यो दृश्य देखाइरहेका छौँ। यहाँ गिफ्ट पनि दिँदै गर्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। गिफ्ट दिनुभएको छ, पूर्व राजा शाहले स्वीकार्नु भएको छ। यो दृश्य देखाइरहेका छौँ हामी निर्मल निवासबाट यहाँको दृश्य देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। पूर्व राजा शाह यसरी जनताले यति धेरै माया गरिराख्नु भएको छ। यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। ठुलो मात्रामा जनताहरू निर्मल निवासमा जम्मा भएका छन् आज जन्मदिन मनाउन। तपाईँहरू देख्न सक्नुहुन्छ सेक्युरिटी पनि एकदम कडी कडाउ छ। फोटो भिडियो खिच्न अलि असहज परिस्थिति छ। यो दृश्य देखाइरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो दृश्य हामी देखाइरहेका छौँ। यसरी प्राङ्गणमा बसेर जनताको जन्मदिन विस गरेकोलाई सहज स्वीकार गरिराख्नु भएको छ। हामी यो दृश्य देखाइरहेका छौँ निर्मल निवासबाट। तपाईँहरू देख्न सक्नुहुन्छ पञ्चे बाजा पनि गुन्जिरहेको छ। हामी यो दृश्य निर्मल निवासबाट देखाइरहेका छौँ। पञ्चे बाजा गुन्जिरहेको छ। पूर्व राजा शाहले सबै जनताको उपहारलाई स्वीकार गर्दै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ फुलको गुच्छासहित बोकेर आउनुभएको छ। लामबद्ध तरिकाले यसरी स्वीकार गर्नुभएको छ शाह। हामी यो दृश्य निर्मल निवासको प्राङ्गणबाट देखाइरहेका छौँ दर्शकबिन। जनताको गुनासो पनि सुनिराख्नु भएको छ। उपहार स्वीकार्दै जनताको गुनासो पनि सुनिराख्नु भएको छ। हामी यो दृश्य निर्मल निवासको प्राङ्गणबाट देखाइरहेका छौँ। पूर्व राजा शाह जनताको उपहार स्वीकार गर्दै उहाँले जनताको गुनासो पनि सुनिराख्नु भयो। यता आज जन्मोत्सव भव्य रूपमा मनाइराख्नु भएको छ। जनता उत्साहित छन्। हामी यो दृश्य देखाइरहेका छौँ।
जनताले आफ्नो दुःख पीडा पनि पोखिराख्नु भएको छ। जनताको सम्मान, जनताको गुनासो पनि सुन्नु भएको छ। हामी यो दृश्य देखाइरहेका छौँ। यो दृश्य निर्मल निवासभित्रको आज पूर्व राजा शाहको जन्मोत्सव, यो जन्मोत्सवको उपलक्ष्यमा जनताको गुनासो र उपहार स्वीकार गर्दै जनतासँग भलाकुसारी पनि गरिराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। अशक्त दाई पनि यसरी राजा सामु आउनुभएको छ। हामी यो दृश्य देखाइरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। नारा जुलुस पनि भएको छ। राजा आऊ देश बचाउको नारा पनि लाउनु भएको छ केही समर्थकहरूले, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी सहज र सहज तरिकाले राजासँग पहुँच आम जनताले पाएका छन् यो जन्मोत्सवमा। योभन्दा अगाडि आम जनगुनासोलाई सम्बोधन गर्दै पूर्व राजा शाह जनताको पहुँचभन्दा बाहिर छन् भन्ने किसिमको चर्चा चल्थ्यो, तर योचोटि आम जनताको गुनासोलाई सम्बोधन गर्दै जनताले सहज तरिकाले आफ्नो जन्मोत्सव जनतासँग मनाउने निदो गर्नुभएको छ। यो पक्कै पनि पोजिटिभ हो। हामी यो दृश्य देखाइरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। उहाँको गुनासो सुन्नुभएको छ। अङ्गरक्षकहरूले उहाँलाई बाहिर पठाउने खोज्दा पूर्व राजाले बोलाएर उहाँको कुरा, उहाँको पीडा सुन्नुभएको छ। हामी यो दृश्य देखाइरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। आम युवाहरू पनि त्यत्तिकै छन् बाक्लो मात्रामा। पूर्व राजा शाहले हात समात्दै गुनासो सुन्नुभएको छ। हामी यो दृश्य निर्मल निवासबाट देखाइरहेका छौँ। यहाँको दृश्य